Hi everyone, good morning अनि ह्याप्पी इन्डिपेन्डेन्ट डे है। आजको यो बिहानै 4:30 मात्रै हुँदैछ, मैले भिडियो बनाइराखेको छु। अनि आज चाहिँ तपाईँले मलाई रेडी भइरहेको देख्नु भइरहेको छ है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भन्दाखेरि चाहिँ फेरि पनि हामी वेस्ट सोरेङ टिम्बुरबुङ भन्ने ठाउँमा जाँदैछौँ। अस्ति पनि मैले एउटा भ्लग बनाएको थिएँ है, एकजना अङ्कललाई भेट्न गएको, उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो र चाहिँ भनेर हामी गएको भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ है। तपाईँहरू धेरैले हेरिदिनु भएको थियो, पोजिटिभ कमेन्ट गरिदिनु भएको थियो है। यो कमेन्टको लागि त होइन, एउटा मैले भनिहालेँ मेमोरीको लागि मैले युट्युब च्यानल खोलेको भनेर है। अनि विशेष त्यहाँनिर चाहिँ आजको दिनमा चाहिँ हामी किन जाँदैछौँ, त्यो नगर सो है, तर चारैतिर रमाइलो भइराखेको छ। अन्त हाम्रो यात्रा पनि आज रमाइलो नै हुनेछ है। मेरो श्रीमान चाहिँ अघि नै गएर गाडी स्टार्ट गर्नुहुँदैछ माथि, म चाहिँ यहाँनिर रेडी भएर चाहिँ तपाईँहरूलाई अलिकति मैले भिडियो है बनाएको, केही कुरा प्रस्तुत गर्नु आजको दिनभरिको भ्लगहरू भनेर चाहिँ। विशेष गरिकन हामी त्यहाँनिर जानुको एउटा मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर एकजना अङ्कल हुनुहुन्छ है। अनि अङ्कलको चाहिँ खुट्टामा पहिल्यै थुप्रै वर्ष अगाडि घाउ भएको थियो। अनि कति ट्रिटमेन्ट गर्दाखेरि उहाँ चाहिँ निको हुन नसकेको थियो होइन। त्यहाँदेखि चाहिँ बाहिर लानु भने उसकोमा बाहिर जाने पैसा रुपियाँ थिएन। अनि त्यसले गर्दाखेरि अन्तमा उसले चाहिँ एकपल्ट चाहिँ म क्रिस्चियनहरूलाई प्रार्थना गराइहेर्छु, म निको हुन्छु कि भनेर ऊभित्र कता कता एउटा जिज्ञासा आयो है। अनि उहाँले चाहिँ क्रिस्चियन या त हाम्रो पास्टर बाउलाई बोलाएर चाहिँ प्रार्थना गर्नु लाउनु भयो। अनि उहाँ चाहिँ कति धेरै वर्ष सुत्नु नसकेको मान्छे, खुट्टा दुखेर, घाउ दुखेर है। अनि डक्टरले चाहिँ खुट्टै काटेर फ्याँक्नुपर्छ भनेर चाहिँ यसरी एडभाइस दिएको रहेछ, किनकि उहाँको स्थिति नै त्यस्तो थियो है। अनि उहाँले चाहिँ के भन्छ, प्रार्थना गरी मागिसकेपछि चाहिँ उहाँ चाहिँ निको भयो है। अनि त्यहाँदेखि चाहिँ त्यसकै लागि चाहिँ उहाँ चाहिँ फेरि निको भएको कारण चाहिँ कन्भर्ट हुनुभएको छ क्रिस्टमा है। किनभने मानिसको आशा, आफ्नो आशा कहीँ पनि सकिसकेपछि चाहिँ क्रिस्टलाई खोज्न थाल्छ नि त मानिसले है। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ पास्टर बाउलाई बोलाएर एकदमै प्रार्थना गर्न लाउनु भयो। पछि चाहिँ उहाँ निको हुनुभयो अनि क्रिस्टले मलाई निको गर्नुभयो भनेर उहाँ चाहिँ कन्भर्ट हुनुभएको छ। अनि उहाँको बप्तिस्मा छ आज। अनि अर्को हाम्रो अरू कामहरू पनि छ है, चर्चको कामहरू। त्यसैले गर्दाखेरि हामी जाँदैछौँ र तपाईँहरू भिडियोमा एकदमै लागि परिराख्नुहोस् होला अनि मलाई सपोर्ट गर्नुहोस् होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनुहोस् होला भनेर भन्न चाहन्छु। हुन्छ, अहिलेको लागि बाई बाई। र म फेरि मौका मिलेछ भने म तपाईँहरूलाई अर्को पार्टहरूमा देखाउनेछु। र हामी चाहिँ रानीपुलको त्यहाँनिर पुग्यौँ र हाम्रो अरू टिमहरूलाई पर्खिराखेको छौँ। जम्मा पछाडि चाहिँ चारवटा गाडी आउँदैछ। अनि यहाँ भर्खरै आइपुग्दाखेरि उज्यालो भयो अलिकति। टोक्छ है कुकुरले। यो ना कहाँ गएको? कहाँ गएको यो ना? यहाँ हाम्रो हिरो पनि छ यहाँनिर।
हेलो भनिदिनुहोस् न, हेलो भनिदिनुहोस् न।
यो ना, उसको निकनेम चाहिँ पाँडे हो।
होइन भन्नुहोस्, यो ना हो भन्नुहोस् न। यो ना हो, अन्त हामी गएको त भन्नुहोस् न।
ल त, आउँदैछ अरू गाडीहरू। गाडी दुईटा जाँदैछ पर, यहाँ एउटा जाँदैछ, तिनटा, अनि अर्को गाडी पछाडि आउँदैछ। यसरी नै हामी चाहिँ अघि पछि गर्दै जाँदैछौँ है साथी हो। हामी चाहिँ मल्ली आइपुग्यौँ। यहाँ चाहिँ जहिले पनि हामी निस्किन्छौँ चिया खाजा खानुको लागि। अब के के खाने हो, कसो कसो खाने हो। अनिसा, ह्याप्पी इन्डिपेन्डेन्ट डे। आमा, हाम्रै मान्छेले यो चाहिँ भरेको छ है। यहाँ चाहिँ सुतेर फेरि आमा, यहाँ चाहिँ हामीले खाजा अर्डर गर्दैछ, भर्खर बनिँदैछ खाजा, प्लेन पराठा। आमा, आज त नेसनल फ्ल्याग रहेछ र छोला पनि तिरङ्गा कलर। यहाँ चाहिँ खाजा अर्डर हुँदैछ भर्खर। खाजा अर्डर हुँदैछ। यहाँ दोकानको मालिक चाहिँ यता हुनुहुन्छ। मिठो मिठो पाउँछ, सधैँ हामी यहीँ निस्किन्छौँ, उहाँकोमा अनुहार हेरिराख्नु होला। चिया आइसकेको छ। यहाँ कोही नुनको चिया खाने, कोही चिनीको चिया खाने, यसरी नै चिया सुरु भइसकेको छ। गाइस, हाम्रो आफ्नो आफ्नो पङ्क्ति, यो ग्रुप पनि हाम्रै हो, यो ग्रुप पनि हाम्रै, यता ग्रुप छ। यो दोकान चाहिँ हाम्रै ग्रुपले भरिएको छ है। आलु, ए, आलु अरे, प्लेन पराठा आइसकेको छ साथीहरू।
कसले कति कति खान्छ हिसाब गर्नु, भरे कसले कति खायो, कसले कति खायो।
खाजा खाइसक्यौँ अब गाइस, हामी हिँड्न लागेको। यहाँ पास्टर बाउले चाहिँ बिहानै भात खाएर आउनुभएछ, फ्राई राइस।
होइन, मैले के अरे उसिनेको मकै खाएर आएको।
ए, अनि त्यो भएर उहाँको नाक चुट्टिन आँटेको छ, उहाँले पराठा खानु भएन। अब चाहिँ हामी जाँदैछौँ है गाइस। मल्लीबाट खाजासाजा खाएर पनि साथी हो, हामी चाहिँ मल्ली जोरथाङको रोडमा जाँदैछौँ। अघि हाम्रो पछि पछि आउने गाडी चाहिँ यहाँनिर अगाडि अगाडि भएको छ र हामीभन्दा पछाडि पनि अरू गाडीहरू छ अनि अगाडि पनि छ। र यसरी नै हामी जाँदैछौँ। हाम्रो सानो दृश्यहरू हाम्रो साथीले देखाइराखेको छ। भिडियोमा बनिरहनुहोस् होला। धन्यवाद। हामी चाहिँ जोरथाङ र मल्लीको बिचमा लेदो झर्न थाल्यो पर। अब हामी कसरी हाम्रो कामलाई गरेर आउनु र हाम्रो पास्टर बाउले धेरैजना गाडीहरूको ड्राइभरहरू मिलेर चाहिँ यहाँनिर सफा गरेको बाटो माथिबाट झर्दैछ। हामी चाहिँ यति बेला सोरेङ आइपुग्न लागेको छौँ साथी हो। हाम्रो सिनेरियाहरू यस्तो छ। एउटा गाडी अगाडि जाँदैछ, यो कुइनोटोले चाहिँ छेलेको छ। एकदमै क्लाउडी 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 भएको छ। आजको दिन शीतल छ। यस्तो छ पहाडी इलाकाहरू। चाहिँ सोरेङ टिम्बुरबुङ आइपुग्यौँ साथी हो। यसरी लस्करै छौँ गाडी पर राखेर, कोही चाहिँ अगाडि जाइबक्सिनु हुँदैछ, कोही चाहिँ यता पछाडि आइबक्सिनु हुँदैछ। यहाँ दुईजना राम्रीहरू फेरि हो। के भनेको?
बाई। कहाँ गएको
कहाँ गएको? कहाँ गएको भन त तिमी? कहाँ गएको? आइया, त्यो बुढो अङ्कललाई बोकेर हिँड्नुपर्छ उकालो। ला कोर्छु म उसलाई। यस्तो उकालोमा चाहिँ भारी नानी छ हो। कस्तो लाग्यो उकालोको बाटो भाइ बहिनी हो?
एकदम दामी।
दामी। मनमा चाहिँ कति दुःख होला, मनमा चाहिँ कति दुःख होला उकालो हिँड्नु पर्यो भनेर। मनमा चाहिँ दुःखै होला नि।
मेरो कुर्ती त
कुचिन्छ नि।
हुँदैछ हुँदैछ हुँदैछ, तपाईँ बोल्नु भयो।
रात परेर केही देखिनँ म त, अन्धकार छ वेस्ट त। उनीहरूले बासा लाउनु गएको होइन, बाटो त्यहाँको।
ल।
यो चाहिँ कान्छा छोराको घर हो।
यो
यतापट्टि उतापट्टिको चाहिँ अङ्कलहरूको। तिमीलाई त भ्लगमा देखाएर त धेरै जस्तो लागेर आएको छ है, लागेन नि।
दिदी अलिकति एउटा बोकिदिनु न। बिचरा यो देखाइदिनु अरे नि त, म दुइटा बोक्छु।
युवा नेता जाग्यो है।
अनि आइसकेर यहाँ चिसोको मेलो मेसो हुँदैछ।
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
तपाईँहरू सबैलाई 76औं स्वतन्त्र दिवसको शुभकामना। आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ हाम्रो देशको निम्ति। यदि बाइबलले भन्छ, यदि परमेश्वरले नै घर बनाउनु भएन भने चाहिँ त्यो बेकार हो। यदि परमेश्वरले नै देशको सुरक्षा गर्नु भएन भने हाम्रो सिपाहीहरू मरि मात्रै रहनेछन्, तर उनीहरूको बलिदान त्यतिकै व्यर्थ नगएको होस्। आजको बिहानी कति धेरै घरमा रुवाबासी भइरहेको होला है। कतिले आफ्नो छोरा गुमाए, कतिले बाउ गुमाए, कतिले लोग्ने गुमाए, कतिले आफ्नो एकदम निजी मित्रहरू गुमाएको छ।
यो बिहानी प्रभुलाई भनौँ कि प्रभु, त्यो परिवारहरूमा तपाईँको आशिष तपाईँको उपस्थिति हामी त्यस ठाउँमा बोल्छौँ। सबैभन्दा ठुलो सान्त्वना चाहिँ येशू हुनुहुन्छ। प्रभु, हामी यतिखेर प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ कि तपाईँले हाम्रो देशलाई आज स्वतन्त्र रूपमा, प्रभु, आज स्वतन्त्र रूपले तपाईँ कहाँ आउनको निम्ति आज तपाईँलाई आराधना गर्ने योग्यको यो देश दिनुभएको छ। अनि परमेश्वर, हामी बसेको देशको निम्ति हामी प्रार्थना गर्छौँ यतिखेर। ओ परमेश्वर, हाम्रो देशमा तपाईँको शान्तिलाई हामी बोल्छौँ, तपाईँको उन्नतिलाई हामी बोल्छौँ, तपाईँको आशिषलाई हामी बोल्छौँ। प्रभु, यतिखेर हामी प्रार्थना गर्छौँ, हाम्रो सिपाहीहरूमा तपाईँको सुरक्षालाई बोल्छौँ, जोहरूले हाम्रो देशको सिमानाको रक्षाहरू गरिरहेका छन्, उनीहरूमा हामी सुरक्षा बोल्छौँ। प्रभु, आज जतिले यो देशको रक्षा गर्दा गर्दै आफ्नो प्राणहरू गुमाए, ओ धेरैले आफ्नो बाबु गुमाए, धेरैले आफ्नो मित्रहरू गुमाए, श्रीमान गुमाए, छोरा गुमाए। आजको समय प्रभु, त्यो परिवारहरूमा तपाईँको सान्त्वनालाई हामी बोल्छौँ, तपाईँको उपस्थितिलाई हामी यतिखेर बोल्छौँ। ओ परमेश्वर, तपाईँ चाहिँ उनीहरूको जीवनमा ठुलो शक्ति भएर आउनुहोस्। ओ प्रभु, आजको बिहानी उनीहरूले यो देशको वासीहरूलाई हेर्छन् अनि देशलाई हेर्छन् र आफूले गुमाएको व्यक्तिहरूप्रति उनीहरू आजको बिहानी गर्व गर्न सकुन्। ओ परमेश्वर, उनीहरू आनन्दित हुन सकुन्, उनीहरूले भन्न सकुन् कि आज मेरो देश खडा छ भने मेरो बाबुको बलिदानमाथि खडा छ। यदि कसैले भन्छ भने यो देश आज खडा छ भने मेरो छोराको बलिदानमाथि खडा छ। अनि प्रभु, आज हामी यो देशभित्र बस्दै गर्दा नि प्रभु, हामी भन्छौँ, तपाईँको आशिषलाई हामी बोल्छौँ, तपाईँको उपस्थितिलाई हामी बोल्छौँ। प्रभु, यतिखेर हाम्रो एकदमै प्रभु, हाम्रो हाई लेगेसीमा बस्ने हाम्रो भारतको प्रेसिडेन्टलाई, भाइस प्रेसिडेन्टलाई, प्राइम मिनिस्टर्सलाई, होम मिनिस्टर्सहरूलाई, परमेश्वर पिता, सबै हाम्रो सेन्टरमा बस्ने मिनिस्टर्सहरूलाई, हाम्रो स्टेट लेभलमा बस्ने सिएमदेखि लिएर हरेक एमएलएज मिनिस्टरहरूमा तपाईँको ज्ञान बुद्धि हामी माग्छौँ। प्रभु, स्वर्गीयबाट हामी यतिखेर तपाईँको शक्तिलाई हामी बोल्छौँ। परमेश्वर, यो देशलाई चलाउन, यो राज्यलाई सठिक रूपमा मार्गदर्शन दिन आज तपाईँले सही ज्ञान बुद्धि
पनि आमाले मलाई त्यागे तापनि, बुवाले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे फर्कँदिन,
तपाईँ आज पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा अलिक बप्तिस्मा गर्न ल ठिक छ अघि ल तपाईँले आफ्नो यो नाक बन्द
फर्कँदिन, फर्कँदिन,
यहाँ
फर्कँदिन।
ल हामी प्रार्थना गर्छौँ, आँखा बन्द गर्नुहोस् है, ल नाक नछोड्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई पुरा गर्दै गर्दाखेरि हाम्रो बडा के हो उहाँको नाम? हजुर, यसरी बडा दाउदलाई हामी पिता, पुत्र, पवित्र आत्माको नाममा यो मण्डली र सबै कुराहरूलाई वचनलाई साक्षी राखेर हामी उहाँलाई आज यस समय पिता, पुत्र, पवित्र आत्माको नाममा पानीको बप्तिस्मा दिइरहेका छौँ।
माटोमा फेरि नमिले त्यागे
नाममा हामी पानीको बप्तिस्मा दिइरहेका छौँ।
सबै सेवाकाई गरेर चाहिँ हामीले खाना खाइसकेको छौँ। यता कोही खाँदैछ खाना। यस्तो छ सिनेरियाहरू, धेरै घाम लागिरहेछ। कोही काँक्रा बाँड्दैछ, म पनि काँक्रा खाँदैछु। के खाएको अनिसा? काँक्रो। म पनि एउटा मात्रै पाएँ। बिचरा लुटेछ, मन नदुखाउनु ल। हामीलाई त इमान्दारी एउटा एउटा पिस भन्नुहुँदै थियो, आफूले चाहिँ डल्लै लिएर आउनुभयो। सोरेङ बजारको सिन।
ल राम्रो केटी।
के हेर्थ्यो उसले? तिमी सरकारी इजाक भइसक्यो, के हेर्छ हाम्रो ब्लग हेर्नु भ्याउँदैन अब सरकारी इजाकले।
हजुर दिदी।
इजाकको पनि उयो छ कि युट्युब, तर यो युट्युब चाहिँ उसले चाहिँ केही लगाएको छैन, उसले चाहिँ गीतहरू लगाएको छ। अब पछि पछि लगाउँदै गर्नु, म सपोर्ट गरौँला है।
अब सबै सेवाहरू गरेर चाहिँ हाम्रो बिदाबारीको कार्यक्रम हुँदैछ। हामी सबैजना लु सबैजनालाई बाई बाई, जय मसीह, भेटौँ होला फेरि पनि। बाई बाई, बाई बाई, लु भेटौँ। लु अङ्कल बाई बाई, तपाईँ निको हुनुभएको छ। आज उहाँकै चाहिँ धन्यवादको सेवकाई गर्न आएको हो। अनि उहाँले बप्तिस्मा पनि लिनुभएको छ उहाँको आफ्नो स्वइच्छामा है। कति धेरै अरू कुरा गर्नुभयो तर सक्षम भएन। मान्छेको यही त हो नि आशा, अन्त्यमा चाहिँ मर्नुभन्दा बौलाउनु निको भन्छ है। अनि तपाईँलाई प्रभुले बौलाउनु पनि दिनु भएन, मर्नु पनि दिनु भएन, निको गर्नुभयो। खुट्टा हेर त, हेरौँ त। ए यही खुट्टाको कारण बरु उहाँको दुई एउटा औँला गुमाउनु भयो बरु उहाँले, तर उहाँले सारा जीवन चाहिँ प्राप्त गर्नुभएको छ। येशू ख्रीष्टले गर्नुभएको आश्चर्यको काम चाहिँ यो हो।
प्रभु नपाउनु म त
हो नि, निराश
कटिङ चाहिँ कहाँ हुन्थ्यो, निराश नि।
अनि उहाँको ज्वाइँ एकदम यो सारा एरियाको पण्डित।
पण्डित हो नि।
अनि उहाँले पनि यही विश्वासलाई देखेर प्रभुलाई ग्रहण गर्नुभएको छ नि। आज बप्तिस्मा पनि गर्नुभयो। उहाँ ज्वाइँ कता हुनुहुन्छ?
ज्वाइँ
कता हुनुहुन्छ? बिचरा यहाँको चाहिँ खानापिना बनाएर पनि जुठो भाँडा गर्नु थालिसके। उहाँको ज्वाइँ चाहिँ उहीँ हुनुहुन्छ पण्डित। उहाँको पनि आज बप्तिस्मा थियो। अनि त्यसैले गर्दाखेरि र अब हामी जाँदैछौँ। खुसीको खबर यही नै छ है। यहाँ चाहिँ आन्टी हुनुहुन्छ। जय मसीह, बाई बाई। अब हामी जाँदैछौँ है। फाइनल्ली हामी चाहिँ साथी हो सबै सेवा गरेर अब चाहिँ हामी जुन बाटो उकालो गएको हामी त्यही बाटो झर्दैछौँ। यहाँ पछाडि हाम्रो मानिसहरू सबैजना आउनुहुँदैछ। हामीले चाहिँ गाडी तल राखेको छ साथी हो होइन। अब त्यो गाडीमा चढेर चाहिँ हामी यहाँबाट फेरि पनि दार्जिलिङ वेस्ट बङ्गाल गएर चाहिँ एकजना हाम्रो चर्चको सानो भाइको छोराको बर्थडे छ होइन। उहाँको बर्थडेको लागि पनि सानो प्रेयर गरिराख्ने उहाँहरूले अनुमति गर्नुभएको कारण अब त्यहाँनिर हामी जाँदैछौँ। भिडियोमा लागि परिराख्नुहोस् होला। अहिलेसम्म हेरेर साथ दिइराख्नु भएको छ, अब अलिकति साथ दिनु होला भनेर म भन्न चाहन्छु। र अब हामी चाहिँ सबै काम कुरो गरेर फर्किँदैछौँ साथी हो। अनि वेस्टको सिनेरीहरू चाहिँ यस्तो छ र हामी चाहिँ वेस्टबाट बिदा हुँदैछौँ। हामी अर्कै बाटो भएर जाँदैछौँ। यो बाटो चाहिँ कता हो एक्चुअलीमा मलाई पनि थाहा छैन। र मेरो भिडियोलाई चाहिँ म यहाँ राख्न चाहन्छु साथी हो। अहिलेसम्म भिडियो हेरेर साथ दिइराख्नु भएको लागि धन्यवाद। यहाँ अगाडि दुईवटा गाडी हाम्रो जाँदैछ। टर्निङदेखि अझै अगाडि चाहिँ अर्को गाडी चाहिँ कहाँ पुगिसक्यो। र हुन्छ ल त, भिडियो हेरेर मलाई सपोर्ट गर्नुभएको लागि धन्यवाद। हजुर कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर साथ दिनुहोस् होला है त। हुन्छ, ओके, बाई बाई। अब अर्को भ्लगमा हामी भेटौँ।